अब यसमा भन्नुपर्दा पहिलाको चलचित्र जस्तै एउटा लभर बोय एक्सन हैन, यसमा प्लस चाहिँ के छ भने एउटा इमान्दार प्रहरी जसलाई अब अन्याय परेको हुन्छ, जसलाई न्यायको खोजीमा हुन्छ, उसलाई साथ दिने क्यारेक्टर त्यो वरपर घुमेको छ मेरो चाहिँ। शिल्पाजीसँग मेरो यो फर्स्ट काम हो हैन। उहाँसँग चाहिँ हाम्रो छवि बाको अफिसमा आउँदाखेरि नै हाम्रो चिनजान भएको हो। त्योभन्दा अगाडि उहाँले पनि एउटा घरबेटी बा भन्ने सिरियल गर्नुभएको थियो हैन। त्यहाँदेखि चिनजान भएको। उहाँ एकदम हुन्छ नि, हामी फ्रेन्डली छौँ। उहाँको बिहेभ मेरो लागि राम्रो छ, मेरो बिहेभ उहाँको लागि राम्रो छ। त्यो हुनाले पनि फिल्ममा काम गर्दा कस्तो भयो भने जस्तै एक त छवि बाको प्रोडक्सन भयो र प्लस हाम्रो डाइरेक्टर साहब ऋषि दाई हुनुहुन्छ हैन। यो युनिटमै कसरी एउटा परिवार जस्तै भएकोले उहाँसँग काम गर्दाखेरि चाहिँ एकदमै झन् अझै सजिलो हुन आएको छ मलाई। होइन, मलाई त्यस्तो लाग्दैन। त्यसो मलाई किन लाग्दैन भने चाहे नारी प्रधान होस् चाहे पुरुष प्रधान होस् हैन, चलचित्र राम्रो बन्नुपर्छ। चलचित्र राम्रो भयो भने त्यो भित्रको एउटा हिरोइन नारीलाई पनि राम्रो हुन्छ, त्यो भित्र भएको हिरो जस्तो पुरुष हुन्छ उहाँलाई पनि राम्रो हुन्छ हैन। जस्तै होल फिल्म राम्रो भयो भने सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ। यसमा हिरो साइडमा हुने, हिरोइन चाहिँ अगाडि बढ्ने भन्ने जस्तो चाहिँ त्यस्तो चाहिँ मेरो विचारमा चाहिँ लाग्दैन। उहाँसँगको यात्रा भन्नुपर्दा चाहिँ मेरो एज ए हिरो फिल्म लाइनमा उहाँकै छवि भनौँ उहाँको क्याम्पबाट नै स्टार्ट भएको हो हैन। जस्तै अब अन्दाज मेरो लागि त यो भनौँ एउटा मन्दिर जस्तै नै भन्दा हुन्छ हैन। त्यसपछि हाम्रो रावण गरेँ, अनि हमेसा गरेँ, त्यसपछि हवलदार सुन्तली गरिरहेको छु। भविष्यमा अझ पनि काम गर्ने इच्छा अझै छ हैन। उहाँले मौका दिनुभयो र उहाँको समय अनुसारको स्क्रिप्टले माग्नुभयो भने चाहिँ अझै काम गर्ने इच्छा छ हैन। अहिलेसम्मको जस्तै 4 वर्षको ड्युरेसनमा चाहिँ मैले जति पनि कामहरू गरेँ हैन, उहाँको सल्लाह बमोजिमै मैले गरिरहेको छु। उहाँको सल्लाहले नै म अहिलेसम्म अगाडि बढिरहेको छु। उहाँले जहिले पनि राम्रो सल्लाह दिनुहुन्छ। कुन मुभी गर्दाखेरि र कसको स्क्रिप्ट गर्दाखेरि कसरी गर्दाखेरि आफ्नो क्यारेक्टरलाई आफ्नो ड्रेसअपमा कसरी चाहिँ ध्यान पुर्याउने म उहाँसँग सल्लाह लिन्छु र उहाँले जहिले पनि राम्रो नै सजेसन दिनुहुन्छ हैन। त्यही भएर अहिलेसम्मको जति पनि 4 वर्षको ड्युरेसनमा मैले जति उपलब्धि गरेँ विशेष श्रेय चाहिँ म छवि बालाई दिन्छु। अहिलेको इन्डस्ट्री एकदमै माथि उठिसकेको छ। जस्तै मैले हामी भनौँ न, हामी बच्चा बेला जुन मुभीहरू हेर्थेँ र अहिले जुन हेरिरहेको छु, जुन गरिरहेको छु, जुन भोगिरहेको छु हैन, त्यो आकाश पातालको फरक पाएको छु मैले। अहिले डिजिटल भइसकेको छ हैन। अहिले धेरै सुविधाहरू, उपकरणहरू पनि धेरै धेरै भनौँ न इम्प्रुभ भइसकेका छन् हैन। काम गर्नु त्यत्तिकै सजिलो छ। पहिला जस्तै यो क्यानको भनौँ रिलमा सकिने हुने डर त्यस्तो हुँदैन। आजकल अब तुरुन्त तुरुन्तै हेर्न मिल्छ। त्यो अहिले पहिलाको र अहिलेको हेर्नुपर्दा चाहिँ आकाश जमिनको फरक देखेको छु हैन। प्लस कलाकारहरूले पनि पहिलाको तुलनामा अहिलेमा त्यस आफ्नो सर्भाइभ गर्न एटलिस्ट एउटा गाडी चढेर हिँड्न चाहिँ सक्ने भइसकेको छ यो इन्डस्ट्री। ऋषि दाईसँग काम गर्नु भन्नुपर्दा चाहिँ उहाँ एज अ डाइरेक्टर भन्दा पनि एज आफ्नै दाई जस्तो लाग्छ क्या। जस्तो काम गराउँदाखेरि म मात्र होइन, जस्तो किशोरजी भयो, शिल्पाजी भयो, अरू जति पनि हुनुहुन्छ, उहाँलाई काम गराउँदाखेरि उहाँले एज अ डाइरेक्टर होइन कि एज अ फ्यामिली मेम्बर जस्तै गरी काम गराउनुहुन्छ। अरूलाई गाह्रो नहोस्, अरूलाई अप्ठ्यारो नहोस् हैन। क्यारेक्टरमा कसरी भिज्ने, क्यारेक्टरले के भन्न खोजिरहेछ, डाइलेक्टको श्रेय के हो, उहाँले यसरी बुझाउनुहुन्छ कि मानौ कि उहाँ आफै त्यो क्यारेक्टरमा भिजेर चाहिँ गर्नुहुन्छ हैन। काम गर्दा भनौँ न, उहाँसँग सुटिङ गर्दा काम गर्दा चाहिँ हामी सुटिङ भन्दा पनि हरेक दिन हामीलाई पिकनिक भए जस्तै त्यस्तो फिल हुन्थ्यो। असर नपरोस् भन्ने चाहन्छु म। जस्तै हवलदार सुन्तली भयो, अर्को दुईवटा फिल्म जस्तै सेतो बाघ, नाइ नबन्नु 3 हैन, एकदमै राम्रो फिल्म हो। म त के भन्छु नि, यो सँगसँगै तिनटै फिल्मलाई दर्शकहरूले माया गरिदिनुपर्छ हैन। हाम्रो फिल्म त्यो फिल्मभन्दा बेटर छ भन्ने होइन, तिनटै फिल्म एकदमै राम्रो बनेको छ। निरसाजी उहाँ एकदमै म मान्छु हैन। विकास दाईको यो तेस्रो फिल्म हो। म त विकास दाईको पहिलेदेखि नै फ्यान हो, निर दाईको त भनौँ न बच्चादेखि नै फ्यान हो। अनि फिल्म एकदमै राम्रो बनेको छ हैन। तिनवटा फिल्म एकदमै राम्रो बनेको छ। मैले तिनवटा फिल्मको प्रोमो पनि हेरेको छु। हाम्रो मात्र होइन, हवलदार सुन्तली मात्र होइन, सेतो बाघ र नाइ नबन्नु 3, यो तिनवटा फिल्म बराबरी माया गरिदिनुहोस्, नेपाली चलचित्र माया गरिदिनुहोस् भन्न चाहन्छु। कलाकारहरूलाई अहिले त भनौँ न धेरै स्कोप छ हैन, धेरै नै राम्रो छ। अहिले जति पनि आउनु भएको छ उहाँहरू मैले देखेअनुसार र सुनेअनुसार चाहिँ उहाँले एकदमै पर्फेक्ट ट्रेनिङ लिएर आउनु भएको छ। जस्तो डान्स सिक्नु भएको छ, फाइट सिक्नु भएको छ, अनि एक्टिङ सिक्नु भएको छ हैन। म पनि रङशालामा गएर यो टाइक्वान्डोको ट्रेनिङ गर्न जाँदाखेरि मैले अब सहकर्मी साथीहरू पनि मैले त्यहाँ थुप्रै देखाएको छु, मेहनत गरेर देखाएको छु। नयाँ नयाँ मुभीको साथीहरू पनि म फलानु गर्दैछु भन्ने नयाँ मुभीको काम गर्ने कलाकारहरू पनि भेटेको छु होइन। अनि भनौँ न अहिले उहाँहरू जति पनि आउनु भएको छन् होइन, सबैजना पर्फेक्ट भएर आउनु भएको छ जस्तो लाग्छ मलाई। बुवा आमालाई दुईवटा छोराछोरीमध्ये कुन चाहिँ राम्रो छ भने जस्तै प्रश्न भयो होइन। म यो फिल्ममा लागेको छु, मैले यो फिल्मबाट आफ्नो परिवार पालेको छु होइन, यो नुन खाएको छु। यो फिल्मको नराम्रो त मैले देखेको पनि छैन र देख्नु पनि नपरोस् होइन। मैले अघि पनि भनेँ नि, अहिले प्राविधिक यो जुन टेक्नोलोजी यति डेभलप भइसकेको छ, यो फिल्म बिस्तारै अझै मलाई जहाँसम्म लाग्छ हलिउड त नभनौँ, बलिउडसम्म चाहिँ पुग्छ जस्तो लाग्छ अबको 10 वर्षभित्र। 100% उहाँसँग जस्तै हलिउडसँग चाहिँ नभनिकन बलिउडसँग चाहिँ हामीले कम्पेयर गर्न सक्ने फलानुको भनौँ फलानु फिल्म छ र हाम्रो नेपाली फिल्म पनि छ भन्ने चाहिँ त्यो कुरा सुन्न पाउँछ जस्तो लाग्छ। अब चैत्र 27 गते अल नेपाल हवलदार सुन्दर रिलिज हुँदैछ। तपाईँहरूले यसको गानाहरू सुनिसक्नु भएको छ, मन पराइदिनु भएको छ, यसमा एकदम खुसी छु। हाम्रो डाइरेक्टर साहब ऋषि लामिछाने दाई, किशोरजी, म, शिल्पाजी, हाम्रो छवि बा, फाइट डाइरेक्टर चन्द्र पन्त, हाम्रो क्यामराम्यान मदन दाई, जति पनि हाम्रो यो हुनुहुन्छ यो युनिटमा एकदमै मेहनत साथ काम गरेको छु, दिन रात नभनिकन काम गरेको छु। यो केवल कसको लागि भन्दाखेरि जस्ट तपाईँहरूको लागि हो। तपाईँहरूको 2 घन्टा 15 मिनट मनोरञ्जनको लागि हामी यो सब गरिरहेको छौँ होइन। एकछिन हेरिदिनुहोस्, माया गरिदिनुहोस्। यो सँगसँगै यो डेटमा चल्ने अरू चलचित्रलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।